गर्न चाहन्छु भने हिजो बाह्रमा भेला भयो, भेला हुँदै गर्दा केही विवादहरू पनि भयो। अन्त्यमा गएर विवादलाई एउटा विसर्जन गर्ने क्रममा एउटा समिति गठन पनि हुन पुग्यो। तर त्यसले वैधानिकता पायो या पाएन भनेर तपाईँ हामी सबैले विचार गर्नुपर्छ। बजेट यहाँ आउँदै गर्दाखेरि त्यो बजेट सही तरिकाले उपयोग भएको छ कि छैन, त्यो बजेट कहाँ जाने गरेको छ, घोटाला हुने गरेको छ कि, कसैले खाने गरेको छ कि, अवैधानिक तरिकाले टेन्डरहरू लाग्ने गरेको छ कि, ठेक्का लागेपछि ठेक्काको काम प्रपरली भइरहेको छ कि छैन, त्यो हेर्ने जिम्मा कसले त? अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको समितिले त्यो उत्तरदायित्व निभाएर आफू जनताको चाहिँ सेवक हो भनेर त्यहाँ पर्ने योजना बजेटहरूको छानबिन गर्ने, सही तरिकाले उपयोग भएको छ कि छैन हेर्ने गर्नुपर्छ भन्न चाहन्छु।